नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ बाली संरक्षण समूह लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू र तिनीहरूको उत्तरको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, which one is not the major insect of main season rice? भन्न खोजेको जुन चाहिँ हामीहरूले मेन सिजन धानको मेन सिजनमा धानहरू लगायौँ भने त्यो धान बालीमा लाग्ने तल दिएको किराहरूमध्ये प्रमुख किरा कुन होइन भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ option A brown plant hopper, option B gandhi bug, option C mealybug र अप्सन डीमा छ व्हाइट ग्रब। यसको सही उत्तर हुन्छ अप्सन डी व्हाइट ग्रब, खुम्रे किरा। धान बाली हामीहरूले लगायौँ भने त्यसको मेन अथवा मेजर इन्सेक्ट कुन होइन त? खुम्रे किरा होइन। प्रश्न नम्बर 2, नेक ब्लास्ट कुन बालीको रोग हो? अप्सनमा दिएको छ अप्सन ए तरकारी, अप्सन बी नरिवल, अप्सन सी उखु र अप्सन डीमा छ धान। यसको सही उत्तर हुन्छ अप्सन डी धान। नेक ब्लास्ट मतलब घाँटीको मरुवा रोग कुन बालीको रोग हो त? धान बालीको रोग हो। प्रश्न नम्बर 3, चियामा प्रयोग प्रतिबन्धित गरिएको विषादी कुन हो? भन्न खोजेको तल दिएको विषादीहरूमध्ये चिया बालीमा प्रयोग गर्न प्रतिबन्ध लगाएको विषादी कुन हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ option A methyl parathion, option B monocrotophos, option C दुवै र अप्सन डीमा छ रोगर। यसको सही उत्तर हुन्छ अप्सन सी दुवै। चियामा प्रयोग प्रतिबन्धित विषादीहरू कुन कुन हुन् त? मिथाइल पाराथियन र मोनोक्रोटोफस दुवै हुन्। प्रश्न number 4, which virus is use to manage fruit borer? मतलब तल दिएको भाइरसहरूमध्ये फलको औँसा किरा, फलको आउने औँसा किरा हुन्छ, त्यो किरालाई व्यवस्थापन गर्नको लागि कुन भाइरसको प्रयोग गरिन्छ? मतलब तल भाइरसका नामहरू दिएको छ र यी भाइरसका नामहरूमध्ये कुन भाइरस फ्रुट बोरर अथवा फलको औँसा किरा व्यवस्थापन म्यानेजमेन्ट गर्नको लागि प्रयोग गरिन्छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनमा दिएको छ option A nuclear monohedrosis virus, option B nuclear dihedrosis virus, option C nuclear polyhedrosis virus र अप्सन डीमा छ नन अफ the above, मतलब माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ option C nuclear polyhedrosis virus। फलको औँसा किरालाई व्यवस्थापन गर्नको लागि कुन भाइरसको प्रयोग गरिन्छ त? न्युक्लियर पोलिहेड्रोसिस भाइरसको प्रयोग गरिन्छ। प्रश्न नम्बर 5, सयपत्री सेप्टोरिया थोप्ले रोग कुन जीवाणुले गर्दा हुन्छ? मतलब जुन चाहिँ सयपत्री फुल हुन्छ त्यस फुलमा सेप्टोरिया थोप्ले रोग कुन जीवाणुले गर्दा हुन्छ भन्न खोजेको, जस्तै ढुसीले हुन्छ कि ब्याक्टेरिया, भाइरस, परजीवी, कुन जीवाणुले गर्दा के रोग हुन्छ गरे सेप्टोरिया थोप्ले रोग हुन्छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनमा दिएको छ अप्सन ए ढुसी, option B bacteria, option C परजीवी र अप्सन डीमा छ भाइरस। यसको सही उत्तर हुन्छ अप्सन ए ढुसी। सयपत्री फुलमा सेप्टोरिया थोप्ले रोग कुन जीवाणुले गर्दा हुन्छ त? ढुसीले गर्दा हुन्छ अथवा फङ्गसले गर्दा हुन्छ। प्रश्न नम्बर 6, च्याउ खेती कुन संरचना अन्तर्गत पर्दछ? अप्सन एमा छ बाली संरक्षण निर्देशनालय, अप्सन बी व्यावसायिक कीट विकास निर्देशनालय, अप्सन सी बाली विकास निर्देशनालय र अप्सन डीमा छ तरकारी विकास निर्देशनालय। यसको सही उत्तर हुन्छ अप्सन बी व्यावसायिक कीट विकास निर्देशनालय। च्याउ खेती कुन संरचना अन्तर्गत पर्दछ त? व्यावसायिक कीट विकास निर्देशनालय अन्तर्गत पर्दछ। प्रश्न number 7, what types of pesticide is carbendazim? मतलब कार्बेन्डाजिम कस्तो प्रकारको पेस्टिसाइड हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ protectant, option B curative, option C systemic र अप्सन डीमा छ नन अफ the above. यसको सही उत्तर हुन्छ अप्सन सी सिस्टेमिक। कार्बेन्डाजिम कस्तो टाइपको अथवा कस्तो प्रकारको पेस्टिसाइड हो त? सिस्टेमिक पेस्टिसाइड हो। प्रश्न number 8, which one is not the serious storage pest in Nepal? मतलब हामीहरूले कुनै पनि कुरा भण्डारण गऱ्यौँ भने, जस्तै हामीहरूले खाद्यान्न बाली भयो, दलहन बाली भयो, तेलहन बाली, कुनै पनि बालीहरू भण्डारण गऱ्यौँ भने त्यस्तो अवस्थामा कुन शत्रुजीव एकदम सिरियस छैन अथवा हुँदैन भनेर, कुन शत्रुजीवहरू कम क्षति पुर्याउँछ भनेर प्रश्न सोधिएको छ।
अप्सनमा दिएको छ option A Sitophilus, option B Scirtothrips, option C Rhizopus र अप्सन डीमा छ ट्राइबोलियम। यसको सही उत्तर हुन्छ अप्सन बी स्किर्टोथ्रिप्स। प्रश्न number 9, which is the dwarf variety of mango? मतलब तल दिएको आँपको जातहरूमध्ये कुन चाहिँ आँपको होचो जात हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ option A Dasheri, option B Chausa, option C Amrapali र अप्सन डीमा छ मालदाहा। यसको सही उत्तर हुन्छ अप्सन सी अम्रपाली। अम्रपाली कस्तो आँपको जात हो त? होचो जातको आँप हो। प्रश्न नम्बर 10, मौरीबाट परागसेचन भएमा के हुन्छ? अप्सनमा दिएको छ अप्सन ए बालीको उत्पादकत्व बढ्छ, अप्सन बी उत्पादनको गुणस्तरमा वृद्धि हुन्छ, अप्सन सी जैविक विविधता संरक्षण हुन्छ र अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। मौरीबाट परागसेचन भएमा के के हुन्छ त गरे? बालीको उत्पादकत्व बढ्छ, त्यसपछि उत्पादनको गुणस्तरमा वृद्धि हुन्छ, जैविक विविधता संरक्षण हुन्छ। प्रश्न नम्बर 11, एक क्षेत्रबाट अर्को क्षेत्रमा रोग किराको प्रवेशलाई रोक लगाउन के गर्नु पर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ क्वारेन्टाइन पेस्ट लिस्टको अभिलेख गर्ने, अप्सन बी आन्तरिक क्वारेन्टाइन कार्यक्रम सञ्चालन गर्ने, अप्सन सी एकीकृत शत्रुजीव व्यवस्थापनको अवधारणालाई बाली संरक्षण केन्द्र बिन्दुमा राख्ने, अप्सन डीमा छ कृषिजन्य वस्तुको पैठारी गर्दा सङ्क्रमण रोग किराको नियन्त्रण गर्ने। यसको सही उत्तर हुन्छ अप्सन बी आन्तरिक क्वारेन्टाइन कार्यक्रम सञ्चालन गर्ने। यदि एक क्षेत्रबाट अर्को क्षेत्रमा रोग किराको प्रवेशलाई रोक लगाउनु छ भने के गर्नुपर्छ गरे? आन्तरिक क्वारेन्टाइन कार्यक्रम सञ्चालन गर्ने। प्रश्न number 12, which mushroom is grown in wood? मतलब काठमा उत्पादन गर्ने मसरुम कुन हो? अप्सनमा दिएको छ अप्सन ए ग्यानोडर्मा, यो भनेको रातो च्याउ हो, option B Agaricus, option C shiitake र अप्सन डीमा छ प्लुरोटस। यसको सही उत्तर हुन्छ अप्सन सी सिटाके। काठमा उत्पादन गर्ने च्याउ कुन हो त? सिटाके च्याउ हो। प्रश्न नम्बर 13, मित्रजीव भन्नाले के बुझिन्छ? अप्सनमा दिएको छ अप्सन ए शत्रुजीवका साथीहरू, अप्सन बी हाम्रा शत्रुका पनि शत्रु, अप्सन सी हाम्रा शत्रुका मित्र र अप्सन डीमा छ हाम्रा शत्रुका आफन्त। यसको सही उत्तर हुन्छ अप्सन बी हाम्रा शत्रुका पनि शत्रु। मतलब जुन चाहिँ हाम्रो शत्रुहरू कसलाई मान्न सकिन्छ? जुन चाहिँ हाम्रो बाली नालीलाई हानि नोक्सानी गर्छ त्यो चाहिँ हाम्रो शत्रुहरू हुन्। हामीलाई जसले हानि नोक्सानी गर्छ त्यो शत्रु र ती किराहरूलाई पनि जसले नोक्सानी गर्छ नि त्यो भनेको तिनीहरूको शत्रु। मतलब जुन चाहिँ हाम्रो किराको शत्रुहरू हुन्छ त्यसको पनि शत्रु भन्ने बुझिन्छ। मित्रजीव भन्नाले के बुझिन्छ गरे? हाम्रा शत्रुका पनि शत्रु भन्ने बुझिन्छ। प्रश्न number 14, which one is the red mushroom? तल दिएको च्याउहरूमध्ये कुन चाहिँ रातो च्याउ हो? अप्सन एमा रहेको छ Ganoderma, option B shiitake, option C Agaricus र अप्सन डीमा छ प्लुरोटस। यसको सही उत्तर हुन्छ अप्सन ए ग्यानोडर्मा। रातो मसरुम कसलाई भन्छ त? ग्यानोडर्मालाई रातो मसरुम भन्छ। प्रश्न नम्बर 15, बिटपाते मौरी भन्नाले के बुझिन्छ? अप्सन ए फुल पार्ने कर्मी मौरी, अप्सन बी कर्मी मौरीले फुल पारेर जन्मिएको भाले मौरी, अप्सन सी भाले नलागेको रानी मौरी र अप्सन डीमा छ माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए फुल पार्ने कर्मी मौरी। फुल पार्ने कर्मी मौरीलाई के भन्छ त? बिटपाते मौरी भन्छ अथवा बिटपाते मौरी भन्नाले के बुझिन्छ त? फुल पार्ने कर्मी मौरी भन्ने बुझिन्छ। प्रश्न नम्बर 16, विश्व व्यापार सङ्गठनको agreement on the application of sanitary and phytosanitary measure, जसलाई सर्ट फर्ममा के भन्छ त? SPS, यसको प्रावधान अनुरूप कुन क्रममा रहेको छ? मतलब विश्व व्यापार सङ्गठनको agreement on the application of sanitary and phytosanitary measurement प्रावधान कुन क्रममा रहेको छ त? अप्सनमा दिएको छ प्लान्ट क्वारेन्टाइन सेवाको संस्थागत विकास गर्ने क्रममा, अप्सन बी प्लान्ट क्वारेन्टाइनको नेपालमा प्रवेश गर्ने क्रममा, अप्सन सी प्लान्ट क्वारेन्टाइनको सेवाको विकास गर्ने क्रममा र अप्सन डीमा छ प्लान्ट क्वारेन्टाइनको विकास गर्ने क्रममा सुरु। यसको सही उत्तर हुन्छ अप्सन ए प्लान्ट क्वारेन्टाइन सेवाको संस्थागत विकास गर्ने क्रममा। प्रश्न नम्बर 17, रोग नियन्त्रण गर्दा तलका मध्ये कुन चाहिँ विधि प्रयोग गरिन्छ?
अप्सन ए पहिचान, अप्सन बी सङ्कलन मात्र, अप्सन सी अवलोकन मात्र र अप्सन डीमा छ रिपोर्टिङ। यसको सही उत्तर हुन्छ अप्सन ए पहिचान। रोग नियन्त्रण गर्दा तलका मध्ये कुन चाहिँ विधि प्रयोग गरिन्छ त? पहिचान विधि प्रयोग गरिन्छ। प्रश्न number 18, which Nepal's documentary is popular in the world? भन्न खोजेको नेपालको कुन डकुमेन्ट्री विश्वमा प्रसिद्ध छ अथवा प्रख्यात छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ jackal hunter, option B oil hunter, option C honey hunter र अप्सन डीमा छ घी हन्टर। यसको सही उत्तर हुन्छ अप्सन सी हनी हन्टर। नेपालको कुन डकुमेन्ट्री विश्वमा प्रख्यात छ त, प्रसिद्ध छ त? हनी हन्टर डकुमेन्ट्री विश्वमा प्रख्यात छ। प्रश्न नम्बर 19, तलका मध्ये कुन चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापन पद्धतिको सिद्धान्त होइन? मतलब आइपिएम को सिद्धान्त तल दिएको मध्ये कुन होइन भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए खेतीबालीको नियमित अवलोकन, अप्सन बी शत्रुजीवको नियमित नियन्त्रण, अप्सन सी मित्रजीवको संरक्षण र अप्सन डीमा छ स्वस्थ बाली उत्पादन। यसको सही उत्तर हुन्छ अप्सन बी शत्रुजीवको नियमित नियन्त्रण। प्रश्न नम्बर 20, गोब्रे च्याउ खेतीको कम्पोस्ट तयार गरिसकेपछि के गर्नुपर्छ? मतलब जब हामीले गोब्रे च्याउ खेती गर्नको लागि कम्पोस्ट तयार गरिसक्छौँ त्यसपछि के गर्नुपर्छ भनेर सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए च्याउ रोप्ने बेड बनाई च्याउ खेती गरिन्छ, अप्सन बी च्याउ रोप्ने कम्पोस्ट तयार गरी बिउ छरिन्छ, अप्सन सी च्याउ रोप्ने काठको र्याक तयार गरिन्छ र अप्सन डीमा छ च्याउ रोप्ने काठको र्याक बनाई बिउ छरिन्छ। यसको सही उत्तर हुन्छ अप्सन ए च्याउ रोप्ने बेड बनाई च्याउ खेती गरिन्छ। गोब्रे च्याउ खेतीको कम्पोस्ट तयार गरिसकेपछि के गरिन्छ त? च्याउ रोप्ने बेड बनाई च्याउ खेती गरिन्छ। प्रश्न नम्बर 21, कृषि विभागमा नापरासहरू कुन तहका कर्मचारी हुन्? अप्सनमा दिएको छ अप्सन ए राजपत्र अङ्कित प्रथम श्रेणी, अप्सन बी राजपत्र अनङ्कित प्रथम श्रेणी, अप्सन सी राजपत्र अनङ्कित द्वितीय श्रेणी, अप्सन डी राजपत्र अनङ्कित तृतीय श्रेणी। यसको सही उत्तर हुन्छ अप्सन सी राजपत्र अनङ्कित द्वितीय श्रेणी। प्रश्न नम्बर 22, name the farmers friend insect. मतलब तल दिएको किराहरूमध्ये किसानको साथी भनेर कुन किरालाई भनिन्छ भनेर प्रश्न सोधिएको छ। किसानको साथी भनेर हामीहरूले कुन किरालाई चिन्छौँ त? जति पनि मित्रजीवहरू छन् ती सबै किराहरूलाई किसानको साथी भनेर चिनिने गरिन्छ। जस्तै भयो माकुरा, त्यसपछि गएर ड्रागन फ्लाई, अर्थवर्महरू भयो, गडेउला, तिनीहरूलाई के गर्छ त? जति पनि मित्रजीवहरू छन् तिनीहरूलाई के भन्छ? किसानको साथी भनेर चिनिन्छ। यहाँमा अप्सन दिएको छ aphid, option B dragon fly, option C hispa र अप्सन डीमा छ मिलिबग। यसको सही उत्तर हुन्छ अप्सन बी ड्रागन फ्लाई, किनभने एफिड, हिस्पा, मिलिबग यो के हुन् त? शत्रुजीवहरू हुन्। त्यही भएर यहाँ एउटै नाम दिएको छ ड्रागन फ्लाई, यो भनेको मित्रजीव हो। प्रश्न नम्बर 23, काट्ने चपाउने मुखाकृति भएका किराहरूको नियन्त्रणको लागि तलका मध्ये कुन विषादी उपयुक्त हुन्छ? मतलब भन्न खोजेको के त भन्दाखेरि जति पनि काटेर चपाएर खाने किराहरू हुन्छन् ती किराहरूलाई नियन्त्रण गर्नको लागि तल दिएको विषादीहरूमध्ये कुन विषादी प्रयोग गर्दा उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनमा दिएको छ ए आन्तरिक विषादी, बी सम्पर्क विषादी, सी दैहिक विषादी, डी माथिका सबै। यसको सही उत्तर हुन्छ ए आन्तरिक विषादी। जति पनि काट्ने चपाउने मुखाकृति भएका किराहरू हुन्छन् ती किराहरूलाई नियन्त्रण गर्नको लागि कुन विषादी उपयुक्त हुन्छ त? कुन विषादी प्रयोग गर्दा उपयुक्त हुन्छ त? आन्तरिक विषादी प्रयोग गर्दा उपयुक्त हुन्छ। प्रश्न नम्बर 24, कन्ने च्याउ खेती प्रविधिको लागि सुहाउँदो तापक्रम कति हुनुपर्दछ? मतलब जुन चाहिँ हामीले कन्ने च्याउ खेती गर्छौँ त्यतिखेर त्यो च्याउ खेती गर्नको लागि कति तापक्रम उपयुक्त तापक्रम हुनुपर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 20 देखि 22 डिग्री सेन्टिग्रेड हुनुपर्ने, अप्सन बी 22 देखि 24 डिग्री सेन्टिग्रेड हुनुपर्ने, अप्सन सी 22 देखि 25 डिग्री सेन्टिग्रेड हुनुपर्ने, अप्सन डी 20 देखि 25 डिग्री सेन्टिग्रेड हुनुपर्ने। यसको सही उत्तर हुन्छ अप्सन सी 22 देखि 25 डिग्री सेन्टिग्रेड हुनुपर्ने। मतलब जुन चाहिँ कन्ने च्याउ खेती गर्छौँ त्यो च्याउको लागि उपयुक्त तापक्रम कति हुनुपर्दछ त? सुहाउँदो तापक्रम कति हुनुपर्दछ त? 22 देखि 25 डिग्री सेन्टिग्रेड हुनुपर्दछ।
प्रश्न नम्बर 25, प्लान्ट क्वारेन्टाइनले बाली शत्रु नियन्त्रणमा कसरी सहयोग पुर्याउँछ? मतलब जुन चाहिँ प्लान्ट क्वारेन्टाइन हुन्छ, त्यो प्लान्ट क्वारेन्टाइनले जति पनि बालीका शत्रुहरू हुन्छन्, जस्तै किराहरू, रोग किराहरू, जति पनि शत्रुहरू हुन्छन्, ती शत्रुहरूलाई नियन्त्रण गर्नको लागि कसरी सहयोग पुर्याएको हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए एक देशबाट अर्को देशमा खतरनाक शत्रुजीवको प्रवेशमा रोक लगाएर, अप्सन बी आन्तरिक रूपमा एक क्षेत्र वा जिल्लाबाट शत्रुजीवको प्रकोपलाई अन्यत्र फैलिन नदिएर, अप्सन सी नियमित सर्वेलेन्स गरी शत्रुको उपस्थिति र सक्रियता यकिन गरेर र अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्लान्ट क्वारेन्टाइनले बाली शत्रु नियन्त्रणका लागि कसरी सहयोग पुर्याएको हुन्छ त, नियन्त्रण गर्नमा कसरी सहयोग पुर्याएको हुन्छ त? यी तीनवटै पोइन्ट ठिकै छन्, त्यही भएर यसको उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, एकीकृत शत्रुजीव व्यवस्थापन भन्नाले के बुझिन्छ? आइपिएम भन्नाले के बुझिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए एउटा विधिबाट रोग किरा रोकथाम, अप्सन बी जैविक विधि मात्र प्रयोग गर्ने, अप्सन सी एकभन्दा बढी रोकथामका विधिको प्रयोग गर्ने, अप्सन डी केवल किराबाट किरा नाश गर्नु। यसको सही उत्तर हुन्छ अप्सन सी एकभन्दा बढी रोकथामका विधि प्रयोग गरेर। एकीकृत शत्रुजीव व्यवस्थापन भन्नाले के बुझिन्छ? एकभन्दा बढी रोकथामका विधिहरू प्रयोग गरेर व्यवस्थापन गर्ने बुझिन्छ। Which pesticide you recommended for organic farming? मतलब तल दिएको पेस्टिसाइडहरूमध्ये तपाईले अर्ग्यानिक खेती गर्नको लागि, प्राङ्गारिक खेती गर्नको लागि कुन पेस्टिसाइड सिफारिस गर्नुहुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ option A Nuvan, option B Dimecron, option C biopesticide र अप्सन डीमा छ थायोडान। यसको सही उत्तर हुन्छ अप्सन सी बायोपेस्टिसाइड। अर्ग्यानिक खेती गर्नको लागि कुन पेस्टिसाइड सिफारिस गरिन्छ त? बायोपेस्टिसाइड सिफारिस गरिन्छ। पेस्ट सर्वेलेन्समा प्रयोग गर्ने उपकरण कुन हो? मतलब तल दिएको उपकरणहरूमध्ये पेस्ट सर्वेलेन्समा प्रयोग गरिने उपकरण कुन हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ option A aspirator, option B किरा समात्ने जाली, अप्सन सी हेन्ट लेन्स र अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 29, मौरी पालन व्यवसायबाट कृषि उत्पादन र वातावरणमा कस्तो प्रभाव पर्छ? मतलब जब हामीले मौरी उत्पादन अथवा मौरी पालन व्यवसाय गर्छौँ, त्यो व्यवसाय गर्दाखेरि कृषि उत्पादन र वातावरणमा कस्तो प्रभाव पर्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए बाली उत्पादनमा गुणात्मक वृद्धि हुनुको साथ वातावरण संरक्षणमा मद्दत, अप्सन बी बाली बिरुवाको परागसेचनमा प्रभावकारिता, अप्सन सी मौरी पालन पद्धतिमा क्रमशः परिवर्तन भई व्यावसायिक रूपमा मौरी पालन र अप्सन डीमा छ राम्रो आयार्जन गर्न सक्ने। यसको सही उत्तर हुन्छ अप्सन ए बाली उत्पादनमा गुणात्मक वृद्धि हुनुको साथै वातावरण संरक्षणमा मद्दत हुन्छ। प्रश्न नम्बर 30, तलका मध्ये कुन चाहिँ विषादी सम्पर्क विधिबाट किरा मार्न प्रयोग गरिन्छ? मतलब तल दिएको विषादीहरूमध्ये कुन चाहिँ विषादी सम्पर्क विषादी हो अथवा कुन विषादी सम्पर्क विधिबाट किरा मार्न प्रयोग गरिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ स्ट्रेप्टोमाइसिन, अप्सन बी टेट्रासाइक्लिन र option C Thiodan, option D Nuvan. यसको सही उत्तर हुन्छ अप्सन डी नुभान। नुभान विषादी सम्पर्क विधिबाट किरा मार्न प्रयोग गरिन्छ। प्रश्न number 31, common insect of store legume seed, मतलब दलहन बाली भण्डारण गर्दाखेरि तल दिएको किराहरूमध्ये कुन किरा कमन छ? अप्सन एमा दिएको छ बुरुचित, option B bugs, option C aphids र अप्सन डीमा छ हिस्पा। यसको सही उत्तर हुन्छ अप्सन ए बुरुचित। दलहन बाली भण्डारण गर्दा कमन इन्सेक्ट कुन हो त? बुरुचित हो। प्रश्न नम्बर 32, परजीवी त्यस्तो जीव हो जसले के गर्दछ त? अप्सन एमा दिएको छ आश्रयदातालाई तत्काल मार्दछ, अप्सन बी आश्रयदातालाई कुनै पनि हानि गर्दैन, अप्सन सी आश्रयदाताको शरीरबाट आफ्नो आहारा प्राप्त गर्दछ र अप्सन डीमा छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी आश्रयदाताको शरीरबाट आफ्नो आहारा प्राप्त गर्दछ। परजीवी किराले के गर्दछ त? परजीवी जीवले के गर्दछ त? आश्रयदाताको शरीरबाट आफ्नो आहारा प्राप्त गर्दछ। मतलब आफ्नो जीवनचक्र पुरा गर्नको लागि आश्रयदाताको शरीरबाट आफ्नो आहाराहरू प्राप्त गर्दछ।
प्रश्न नम्बर 33, मौरी पालनलाई व्यवसायीकरण गर्न के गर्नुपर्दछ? यहाँ तल अप्सनहरू दिएका छन्। अप्सन एमा छ मौरीघारहरू राख्ने ठाउँको 1 देखि 1.5 किलोमिटर वरिपरि मौरीचरण बालीहरू लगाउने। अप्सन बी मौरीघारहरू राख्ने ठाउँको 1 देखि 2 किलोमिटर वरिपरि मौरीचरण क्षेत्रहरू हुनुपर्दछ। अप्सन सी उन्नत प्रविधिको अवलम्बन गर्ने र अप्सन डीमा छ उन्नत प्रविधिको ज्ञान राख्ने। यसको सही उत्तर हुन्छ अप्सन सी उन्नत प्रविधिको अवलम्बन गर्ने। मौरी पालनलाई व्यवसायीकरण गर्नलाई के गर्नुपर्दछ त? उन्नत प्रविधिको अवलम्बन गर्नुपर्दछ। प्रश्न नम्बर 34, जैविक नियन्त्रणद्वारा कसरी रोग किरा नियन्त्रण गर्न सकिन्छ? मतलब तल दिएको तरिकाहरूमध्ये जैविक नियन्त्रणद्वारा रोग किराहरू नियन्त्रण गर्ने तरिका कुन हो अथवा कसरी नियन्त्रण गर्न सकिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए परभक्षीद्वारा, अप्सन बी परजीवीद्वारा, अप्सन सी सूक्ष्म जीवाणुद्वारा र अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 35, जैविक नियन्त्रणको मुख्य फाइदा अरूको तुलनामा यो के हुन्छ? मतलब जब हामीले जैविक नियन्त्रणद्वारा रोग किराहरू नियन्त्रण गर्छौँ त्यतिखेर अरू तरिकाबाट रोग किरा नियन्त्रणको तुलनामा यो नियन्त्रण गर्ने तरिका कस्तो हुन्छ त? यसको अप्सनमा दिएको छ सुरक्षित हुन्छ, अप्सन बीमा दिएको छ स्थायी मतलब दिगो हुन्छ, अप्सन सी आर्थिक रूपले राम्रो हुन्छ र अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। जैविक नियन्त्रणको मुख्य फाइदा अरूको तुलनामा के हुन्छ त? सुरक्षित हुन्छ, स्थायी मतलब दिगो हुन्छ र आर्थिक रूपले राम्रो पनि हुन्छ। त्यही भएर यसको उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 36, रोग छल्न सक्ने जातको बाली लगाउनु रोग व्यवस्थापनको कुन सिद्धान्त हो? मतलब कुनै पनि बालीको जातहरू लगाउँदा, कुनै पनि बालीहरू लगाउँदा त्यस बालीका जातहरू जुन चाहिँ रोग छल्न सक्ने जातहरू लगायौँ भने, त्यो लगाएर रोगहरू छल्यौँ भने त्यो व्यवस्थापन गर्ने तरिका कुन सिद्धान्तमा पर्दछ भनेर प्रश्न सोधेको छ। अप्सनमा दिएको छ बहिष्कार गर्ने, अप्सन बी पन्छ्याउने, अप्सन सी संरक्षण गर्ने, अप्सन डी खोप लगाउनु। यसको सही उत्तर हुन्छ अप्सन सी संरक्षण गर्ने। प्रश्न नम्बर 37, क्वारेन्टिन कुन सिद्धान्त हो? मतलब क्वारेन्टाइन कुन सिद्धान्तमा पर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सन ए बहिष्कार गर्ने, अप्सन बी पन्छ्याउने, अप्सन सी संरक्षण गर्ने र अप्सन डीमा छ खोप लगाउनु। यसको सही उत्तर हुन्छ अप्सन ए बहिष्कार गर्ने। क्वारेन्टाइन कुन सिद्धान्त हो त? बहिष्कार गर्ने हो। मतलब कुनै पनि एक ठाउँदेखि अर्को ठाउँमा कुनै पनि बालीहरू लग्न लाग्यौँ भने, कुनै पनि चिजहरू हामीले ट्रान्सपोर्ट गर्न लाग्यौँ भने बालीहरू, त्यो बालीमा रोग किराहरू लागेछ भने त्यसलाई हामीले के क्वारेन्टाइनले के गर्छ त? ट्रान्सपोर्ट हुन दिँदैन, मतलब एक ठाउँदेखि अर्को ठाउँ जान दिँदैन। त्यही भएर त्यो भनेको कस्तो हुन्छ? बहिष्कार गर्ने हो। प्रश्न नम्बर 38, कृषि प्रणालीको हेरफेर कुन सिद्धान्त हो? अप्सन एमा दिएको छ बहिष्कार गर्ने, अप्सन बी पन्छ्याउने, अप्सन सी संरक्षण गर्ने, अप्सन डी खोप लगाउनु। यसको सही उत्तर हुन्छ अप्सन बी पन्छ्याउने। कृषि प्रणालीको हेरफेर गर्ने कुन सिद्धान्त हो त? पन्छ्याउने हो। प्रश्न नम्बर 39, अवरोधक जातको बालीको प्रयोग सिद्धान्त कुन हो? मतलब जुन चाहिँ रोगकिरा अवरोधक जातहरू हुन्छ बालीका, त्यो जातहरू प्रयोग गर्ने कुन सिद्धान्त हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ बहिष्कार गर्ने, अप्सन बी पन्छ्याउने, अप्सन सी संरक्षण गर्ने र अप्सन डीमा छ खोप लगाउनु। यसको सही उत्तर हुन्छ अप्सन डी खोप लगाउनु। अवरोधक जातको बालीको प्रयोग गर्ने सिद्धान्त कुन हो त? खोप लगाउने सिद्धान्त हो। प्रश्न नम्बर 40, छत्के बाली संरक्षण पद्धति भन्नाले कुन सिद्धान्त बुझिन्छ? अप्सनमा दिएको छ अप्सन ए बहिष्कार गर्ने, अप्सन बी पन्छ्याउने, अप्सन सी संरक्षण गर्ने, अप्सन डी खोप लगाउनु। यसको सही उत्तर हुन्छ अप्सन डी खोप लगाउनु। छत्के बाली संरक्षण पद्धति भन्नाले के बुझिन्छ त? कुन सिद्धान्त हो त? खोप लगाउने सिद्धान्त हो। प्रश्न नम्बर 41, रातो माकुरो कुन फलफुलमा बढी देखिन्छ? मतलब तल दिएको फलफुलहरूमध्ये रातो माकुरो कुन फलफुलमा बढी देखिन्छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनमा दिएको छ अप्सन ए ओखर, अप्सन बी आरु आरु बखदा, अप्सन सी आँप र अप्सन डीमा छ केरा। यसको सही उत्तर हुन्छ अप्सन बी आरु आरु बखदा। रातो माकुरो कुन फलफुलमा बढी देखिन्छ त? आरु र आरु बखदामा बढी देखिन्छ।
प्रश्न नम्बर 42, कुन जैविक नियन्त्रणकर्ताहरूको प्रयोगद्वारा प्रकृतिमा किराहरूको सङ्ख्या सन्तुलित पारिराख्छ? अप्सनमा दिएको छ अप्सन ए कीट परजीवीहरू, अप्सन बी सिकारी कीटहरू, अप्सन सी दुवै र अप्सन डीमा छ कुनै पनि होइन। यसको उत्तर हुन्छ अप्सन सी दुवै। प्रश्न नम्बर 43, अनाजलाई सकभर कति तापक्रममा भण्डारण गर्नुपर्छ? मतलब जति पनि अनाजहरू हुन्छन् ती अनाजहरूलाई यदि हामीले भण्डारण गर्न लाग्यौँ भने त्यो भण्डारण गर्दाखेरि कति डिग्री सेन्टिग्रेड तापक्रममा भण्डारण गर्नुपर्छ, कति तापक्रममा भण्डारण गर्नुपर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 25 डिग्री सेन्टिग्रेड भन्दा कम, अप्सन बी 25 डिग्री सेन्टिग्रेड भन्दा माथि, अप्सन सी 10 देखि 15 डिग्री सेन्टिग्रेड र अप्सन डीमा छ 30 देखि 35 डिग्री सेन्टिग्रेड। यसको सही उत्तर हुन्छ अप्सन ए 25 डिग्री सेन्टिग्रेड भन्दा कम। अनाजलाई भण्डारण गर्दाखेरि सकभर हामीले कति डिग्री सेन्टिग्रेड तापक्रममा भण्डारण गर्नुपर्दछ त? 25 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रममा भण्डारण गर्नुपर्दछ। लाई भण्डारण गर्दा सकभर कति चिस्यानको मात्रा हुनुपर्दछ? मतलब जति पनि अनाजहरू छन् ती अनाजहरूलाई हामीले भण्डारण गर्न लाग्यौँ भने त्यसमा कति प्रतिशतसम्म मोइस्चर हुनुपर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 8 देखि 12%, अप्सन बी 12 देखि 16%, अप्सन सी 14 देखि 16%, अप्सन डी 14 भन्दा माथि। यसको सही उत्तर हुन्छ अप्सन ए 8 देखि 12%। अनाजलाई भण्डारण गर्दा सकभर कति चिस्यान मात्रा हुनुपर्दछ त? 8 देखि 12% हुनुपर्दछ। प्रश्न नम्बर 45, कृषि बजारको परिभाषा भन्नाले के बुझिन्छ? अप्सनमा दिएको छ अप्सन ए बाली काट्ने, अप्सन बी ग्रेडिङ र बजारमा बिक्री गर्ने, अप्सन सी माथिका सबै ठिक र अप्सन डीमा छ माथिका सबै बेठिक। यसको सही उत्तर हुन्छ अप्सन बी ग्रेडिङ र बजारमा बिक्री गर्ने। कृषि बजारको परिभाषा भन्नाले के बुझिन्छ त? ग्रेडिङ र बजारमा बिक्री गर्ने। प्रश्न नम्बर 46, कुनै बाली भण्डारणमा सबैभन्दा बढी क्षति केले हुन्छ? मतलब जब हामीले कुनै पनि बालीहरू भण्डारण गर्छौँ त्यो भण्डारण गर्दाखेरि सबभन्दा बढी कुन कुराले क्षति गर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ घुन, अप्सन बी मुसा, अप्सन सी पुतली पुत्ला, अप्सन डीमा छ रोगहरू। यसको सही उत्तर हुन्छ अप्सन बी मुसा। जब हामीले कुनै पनि बालीहरू भण्डारण गर्यौँ भने तल दिएको मध्ये सबभन्दा बढी नोक्सानी कसले गर्ने गर्दछ त? मुसाले गर्ने गर्दछ। प्रश्न नम्बर 47, कुन किराले हानि पुर्याउँछ? मतलब अन्न भण्डारण गर्यौँ भने तल दिएको किराहरूमध्ये कुन किराले हानि पुर्याउने गर्दछ? अप्सनमा दिएको छ अप्सन ए पुतली, अप्सन बी घुन, अप्सन सी खप्रा खपटे, अप्सन डी सबै। यसको सही उत्तर हुन्छ सबै। अन्न भण्डारणमा कुन किराले हानि पुर्याउँछ त? पुतली, घुन, खप्रा खपटे यी तीनवटै किराले हानि पुर्याउने गर्दछन्। प्रश्न नम्बर 48, निम्नमध्ये कुन भण्डारणजन्य समस्या होइन? मतलब तल दिएको अप्सनहरूमध्ये भण्डारण गर्दाखेरि कुन समस्या देखा पर्दैन, मतलब भण्डारणमा कुन समस्या हुँदैन भनेर प्रश्न सोधिएको छ। अप्सन एमा छ किरा र virus, option B nematodes, option C मुसाहरू र अप्सन डीमा छ ढुसी सङ्कानुहरू। यसको सही उत्तर हुन्छ अप्सन बी नेमाटोड्स। भण्डारण गर्दाखेरि कुन समस्या देखिन त अथवा भण्डारण गर्दा कुन समस्या होइन त? नेमाटोड्स होइन। प्रश्न नम्बर 49, भण्डारण गरिएको खाद्यान्नमा रोग र किराको आक्रमण कहिले सुरु हुन्छ? जब हामीले खाद्यान्न भण्डारण गर्यौँ भने, खाद्यान्न बालीहरू भण्डारण गर्यौँ भने त्यसपछि त्यो भण्डारण गरेको खाद्यान्नमा रोग र किराको आक्रमण कतिखेर सुरु हुन्छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनहरूमा रहेको छ भण्डारण गरेको सुरुदेखि खानामा प्रयोग गर्नुभन्दा पहिले, अप्सन बीमा छ भण्डारण गरेको ठाउँबाट अन्तिम भण्डारण गरेको ठाउँसम्म ओसार पसार गर्ने समयमा, अप्सन सी खुद्रा विक्रेता कहाँ जहाँ सामान केही समयको लागि भण्डारण गरिन्छ, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 50, निम्नमध्ये कुन तत्त्वले भण्डारणमा खाद्यान्नमा किरा, माइट्स र सूक्ष्म जीवाणुद्वारा नोक्सानी पुर्याउँदैन? भन्न खोजेको तल दिएको अप्सनहरूमध्ये कुन अप्सनले अथवा कुन तत्त्वले भण्डारण गरेको खाद्यान्न बालीमा किरा, माइट्स र सूक्ष्म जीवाणुद्वारा नोक्सानी पुर्याउँदैन भनेर प्रश्न सोधिएको छ।
अप्सनमा दिएको छ अप्सन ए भण्डारण गरिएको समयमा रहेको चिस्यान, अप्सन बी भण्डारणमा अक्सिजनको उपलब्धता, अप्सन सी धेरै भण्डारण गरिएको सामानमा उत्पन्न तापक्रम र अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।